Hi guys, good morning, नमस्कार, welcome to my vlog। हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। म यता यसो बाख्रालाई भुइँको घाँसहरू अँकाराहरू गोर्न अलिअलि काट्न आएको छु। बाख्राको लागि कहाँनिर आएको छु भनेपछि यहाँ माथितिर ससुराली खेतमा, ससुराको खेतमा यसो चनाबारीको छेउकुनामा मेरो बुढाबुढी आएका छौँ। मेरो बुढीले तलतिर काट्दैछिन् भनेपछि मेरो डोको यहीँ नजिकै छ। यहाँनिर मेरो ढोका छ, मेरो बुढीको ढोका हो तल छ, तल तिमी देखिछिन् कि नै भन्ने कुरो हो। डोको यहाँनिर छ, मेरो डोको अलिक ठुलो छ, बुढीको अलिक सानो छ। अब हामीहरू यो चनाको बिचमा छेउकुनामा यसो घाँस त केही छैन, चनाको बिचको अँगारा गोराला टक्कसँग एक ढोका हालिदिएपछि बाख्रा पनि टन्न, मान्छेलाई पनि आनन्द होइन। साथीहरू, अहिले अब घाँस काटेर लिएर यता बाख्रालाई खुवाइयो है। अहिले म यहाँ घरको छतमा आइसकेको छु। बाख्रा यतातिर छन्, पारी चल्लाहरू कराइराखेका छन्। घाँस दुईजनाले त्यहाँ एक डोका राख्यौँ, कोही छोडाइदिउँ। एउटा बाख्रा अलि बिरामी छ, त्यो भएर अलिक खाएको छैन, अरू सब ठिकठाक छ। यतातिर अलिकति बेसार थियो, बेसार पहिला अर्को खेतमा उ गरेको, अहिले बुढीले यहाँ तुफान गतिमा गर्दैछन्, उ गर्दैछन्, मिन्दैछन्। अनि बेसार यतातिर हामीहरूले बेसार सुकाएर उसिनेर फाइनलमा छ, उसिन्न अझ बाँकी छ, थोरै थोरै छ, जराहरू काट्न छ गानाका, अनि त्यसलाई सुकाउन छ। तिमीलाई कस्तो भइराखेको छ अहिले?
मलाई एकदम यस्तो आफ्नो खेतीपाती स्याहार्दा र यहाँ घोटेर यसलाई मेहनत गरेर पैसा कमाउँदा झन् आनन्द आउँछ, खुसी लाग्छ।
राम्रो लागिराखेको छ? ल ठिक छ। पैसा त अब त्यति के आउला र, तर पनि गर्ने काम चाहिँ गर्नु पर्यो, सुकाउने भएर सुकाउनु पर्यो। ल साथीहरू, यति हो, यही हो बेसार भनेको। बाँकी अलिकति उसिन्न छ। बाँकी हरियाली खेतहरू, पाखा पखेरा, झरना चिरा खोला सब उनै हुन्। तोरीभरि ढलिसक्यो, ढलेर पनि सिद्धि नै सिद्धियो, कामै नलाग्ने भयो। गोबी तोरी पनि स्वाहा भइसक्यो। अनि उतातिर परतिर अङ्कलहरूले तोरी पनि अस्ति नै गोरिसक्नुभयो। अब चाहिँ फाइनल चरणमा पुग्दैछ अरू तोरीहरू, हाम्रो त भएको छैन अझै। अब घरदेखि माथितिरको देख्न सक्नुहुन्छ भ्यू। साथीहरू, बेसार मिनाइ हुँदैछ, घोट्नुपर्छ, हात पनि दुख्छ। अनि अलिअलि नमिन्ने अनि फेरि वेट त्यति आउँदैन अरे। अब यत्रो दुःख गरिकन वेट आएन भने त के गर्नु र खै है। अब अरू मिनेको देखिएन, अब अलिकति रहेको छ, यसलाई साझा गर्नुपर्छ। बाँकी आजको यही हो हामीहरू दुईजनाको काम। अझै पकाउन बाँकी छ, हुन्छ लाग्छ होला टाइम। आज फेरि मुला सफाइ हुँदैछ, यो सिन्की बनाउनको लागि हो। मुला राम्रै फलेछ, नफलेको होइन, देख्न सक्नुहुन्छ। हिजो बुढाबुढीले यसो तलतिर आँटा उखालेर ल्याएका थियौँ, फालेका थियौँ, हिजो गरियो। यसको यो पत्ताहरूको उ नगराउने, सिन्की नबनाउने, किनकि हाम्रो लागि अहिले मुला छँदैछ, उखाल्न पनि बाँकी छ अझै एउटा गरामा। अनि अलिकति उखाल्दा पनि ल्याइयो भनेपछि अब यसको यो मुला कम्ती हुन्थ्यो भने यसको यो पत्ताबाट पनि सिन्की बनाइन्थ्यो, कौलो कौलो छानेर। मुला नै छ भनेपछि यसको किन जरुरत भएर कोही त्यो भएर मुलाको टक्कसँग अचार सुकाइन्छ, काटेर अचारको लागि। त्योभन्दा पछि उ गरिन्छ। कोही त यस्तो पनि भएर रहेछ, खराब भएको पनि छ, खराब भएकोलाई छुट्टै फालिन्छ। आजलाई लगभग लगभग यही हुन्छ होला काम, सफा गर्ने, धुने, सुकाउने, होइन। सुकाएर हल्का चाम्रे भनेपछि अचारको लागि पनि राम्रो, सिन्कीको लागि पनि राम्रो। त्योभन्दा पछाडि माथि जाने मेरो ससुराली घरमा ढिकी छ, ढिकीमा कुट्ने मस्त तरिकाले, आफै थिचेर पनि बनाउँछन् बनाउँदा, तर अलिक धेरै भयो भने हुन्छ नि त, हुन्छ। त्यो भएर कुट्ने काम हुन्छ। कुटिसकेपछि अनि लिएर सिन्की राख्ने। अब यस्तो मुलाहरू यो फोक्सेको छैन, फेरि सोच्नु होला कि तपाईँहरू फोक्सिसक्यो भनेर, यो फोक्सेको मुला होइन, एकदम स्पेसल खानाको लागि प्योर करेक्ट छ। फोक्सेको मुलाको फेरि अचार हुँदैन अनि सिन्की पनि हुँदैन। त्यो भएर अब स्टार्ट गर्दैछौँ यो वाला काम। सिन्की भयो भने कोही खानेकुरो हुन्छ, कोही अब आफन्तहरू लैजानु पनि हुन्छ, घरमै पनि खान चाहिन्छ। टक्कसँग सिन्की अब तपाईँको पिँडालुको सब्जीमा हाल्न सकियो, अन्य सब्जीहरूमा अलिकति मिसाउन सकियो, हल्का सुकिलो सुकिलो होइन त, गुन्द्रुकको कुरो त्यस्तो हुन्छ। ल साथीहरू, आजलाई यति।